बेलामा चाहिँ मलाई लाग्छ सबै मान्छेहरू यतिखेर चाहिँ त्यो बेलामा दुधका साँची पनि बिराला आफै धामी आफै झाँक्री भने जस्तै खालको मलाई कस्तो कस्तो लाग्यो त्यतिखेर। एकचोटि आएको चाहिँ आन्दोलनहरूलाई चाहिँ हामीले जेनतेन के के गरेर पठायौँ, अब त आउँदैन जस्तो लागेको थियो। तर मलाई लाग्छ चाहिँ यहाँनिर के लाग्यो भने म आफै नै नारी भएर, नारी एकदम बलवान भन्छन्, त्यतिखेर चाहिँ अरूलाई भन्दा पनि तपाईँहरू त पुरुष मान्छे हुनुहुन्थ्यो, तपाईँहरूलाई त आफूलाई ज्यान बचाउन नि गाह्रो थियो कि यहाँनिर ज्यान पनि ताकेर मान्छे आएका थिए भन्ने पनि कुराहरू अहिले सुनिँदैछ। तर तपाईँहरूलाई त केही दोष भएन। तर म सम्पूर्ण महिला आमा दिदीबहिनीको तर्फबाट, म नारीको तर्फबाट म के भन्न चाहन्छु भन्दा, तर म आफैलाई चाहिँ के भने हामी एउटा पृथ्वीमा जन्मिसकेपछि दुई थोपा हामीबाटको अमृत लगिसकेपछि चाहिँ अनि त्यो बच्चाले चिया गरेर यो संसार देख्छ भने हामी नारी त त्यति बलवान हौँ भनेपछि त्यो बेलामा चाहिँ केही नारीहरूले हामीले हात पाउ जोड्यो भने चाहिँ हाम्रै दाजुभाइ हाम्रै छोराछोरी थिए, यो केही बच्छ कि जस्तो लाग्थ्यो कि। अहिले हाम्रो अरबौँको क्षति भइसकेपछि हुन त हामीले अब 2-4 हजार दिएर चाहिँ के होला, तैपनि एउटा दुःखमा मलमपट्टि गरौँ कि भन्ने अपेक्षा राखेको छु मैले पनि। किन भन्दाखेरि अझै पनि म के भन्न चाहन्छु भने यहीँकै हाम्रै दाजुभाइ हुन्, आमा बाउले कस्तो शिक्षा दियो, मलाई पढाउने गुरुले कस्तो शिक्षा दिएको थियो, मेरा बाबुआमाले कस्तो शिक्षा दिएको थियो भन्ने कुरा त यहाँनिर छर्लङ्गै छ, तर पनि क्यामेराले पनि देखाउला। अझै म हात जोडेर के भन्न चाहन्छु भने तपाईँको आमा एउटा दिदीबहिनी, तपाईँको छोरी र तपाईँलाई यो संसारबाट दुई थोपा अमृत पियाएर संसार देखाउने नारीको तर्फबाट के भन्न चाहन्छु भनेपछि म तपाईँहरू अहिले जुन सहयोग गर्छु भनेर अझै कोही यहाँ उदी भन्दै हुनुहुन्छ भने भोलि जुन आफू अरूलाई ढाँटे पनि एउटा आफ्नो आत्मा ढाँट्न सकिन्न, त्यो आत्मालाई नढाँटिकन सच्चै हिसाबले हामी गर्छु भनेर अगाडि बढौँ। तिनै मैले भनिसकेँ, उनै धामी उनै झाँक्री चाहिँ यहाँ आएर चाहिँ ऊ नगरौँ भन्ने अपिल गर्दै, र मेरो तर्फबाट मैले धेरै त बोकेको छैन, मेरो एउटा व्यवसायको तर्फबाट र एउटा महिलाको तर्फबाट चाहिँ मैले 5000 रुपियाँ बोकेको छु। क्युआर गर्नुपर्छ भनेपछि मेरो ब्यालेन्स त्यति छ, मैले गरिदिन्छु। र अर्को कुरा दुःख के छ भने हामी त व्यापारी हौँ, मैले एक कप चिया बेचेको 7 रुपियाँ मैले कर तिर्छु, एक कप मेरो अनलाइन व्यापार गर्छु मैले कर तिर्न लागि भनेपछि कति दुःख लागेको होला, कस्तो गरेर गरे भने। अर्को कुरा भोलि अझै तपाईँहरू भन्नुहुन्छ होला कि त्यहाँ त यत्रो यो क्षति भएको छ, अब यही हामी एक थुकी सुकी सौ थुकी नदी भन्दै हामी उचाल्न आएका छौँ, अझ यसैमा पनि त्यहाँ भ्रष्टाचार भएर यो गऱ्यो भन्नुहुन्छ। अझ ती भ्रष्टाचार गर्ने मान्छे कस्ता हुन् के, यहीमा अस्ति यो गर्दाखेरि भ्रष्टाचार भयो भन्ने, अब यत्रोमा अघि आइसक्यो कति कत्रो करोड पैसा लगानी लाग्ने हो भनेर, त्यहाँ पनि त भ्रष्टाचार होला त भोलि भन्नु होला। अनि अर्का कुरा अहिले रातो किताबमा सबै ठाउँमा आइसकेको छ कि 82 83 81 82 83मा हामी यो गर्नेछौँ भनेर योजना, अब ती कहाँबाट हुने त, त्यो योजनातिर गर्ने कि तीबाट भन्ने कि होइन, ती तपाईँका योजनाहरू पुरा हुने कि अब यो कार्यालय गर्ने त, अनि हामी कसरी यो नगरवासी अनि हामीहरू यो नगर कसरी अगाडि बढ्छ। अर्को कुरा यो ठुलै देशभरिका कुरा आयो, तर यो त सानो ठाउँ हो त, यो नगरपालिका त हाम्रो त एउटा सानो एरिया हो त। त्यही भएर यस्ता यिनी योजना बनाएर तपाईँहरूले यो गर्नुभयो, यो साह्रै दुःख लागेको छ। मैले भनिसकेँ हामीले एक थाल भाँडा माझेर एउटा खानाकोमा तपाईँको हामीले 40-70 रुपियाँ के अरे 40 रुपियाँ कर तिरेको छौँ, एउटा चियामा हामीले त्यसरी व्यवसायले गरेर यो बनाएको सम्पत्ति हो। यसमा चाहिँ तपाईँलाई पनि भोलिका दिनमा तपाईँले कुरो आफैले देख्नुहुनेछ। अब तैपनि म त बढी बोल्ने मान्छे, मेरा पनि पछाडि लाग्नु होला, त्यो केही पनि सरकारको कुरा भएन, हाम्रो बरु ज्यान जाओस्, जे देखेको छ त्यही बोल्नेछु भन्दै यो कार्य अब यो जस्तै हाम्रो एउटा समूह बन्नेछ भने मुखमा छोरा बगलीमा राम राम भन्ने नआउनु होला भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।